नमस्ते, स्वागत छ अर्को भिडियोमा। आज चाहिँ हामी हर्नियाको अपरेसन गर्न गइरहेका छौँ। म डाक्टर विजय, जनरल सर्जन। आज चाहिँ हाम्रो बिरामी दुबईदेखि आउनुभएको हो। उहाँको चाहिँ लगभग धेरै वर्षदेखि चाहिँ उहाँको ग्रोइनमा चाहिँ एउटा स्वेलिङ जस्तो रहेछ। उहाँ चाहिँ अब हिँड्दाखेरि, अब कामहरू गर्दाखेरि चाहिँ त्यो स्वेलिङ चाहिँ बिस्तारै बढ्दै बढ्दै आउने र सुत्दाखेरि र बस्दाखेरि चाहिँ आफै भित्र जाने भनेर आउनुभएको हो। र उहाँको चाहिँ यो हर्निया हो। यो हर्नियाको उपचार भनेको चाहिँ सर्जरी मात्रै हो है त। यसलाई औषधि खाएर ठिक हुँदैन, यसलाई चाहिँ अपरेसन नै गर्नुपर्छ। यो चाहिँ हर्निया भनेको कस्तो भन्दाखेरि यो पेटबाट चाहिँ कमजोर भागबाट चाहिँ यो पेटको बोसोहरू, आन्द्राहरू, पेटको पानीहरू चाहिँ निस्किने हो। र यसलाई अपरेसन गरेर जुन त्यो प्वाल छ, प्वाललाई चाहिँ हामीले टालेर चाहिँ माथिबाट जाली हाल्नुपर्छ है त। अब यो अब यसरी नै हो, हेर्नु है त, यो चाहिँ प्वाल हो। यही प्वालबाट चाहिँ पेटभित्रको बोसो, आन्द्राहरू निस्किने गर्दछ। यसलाई समयमै उपचार गरेन भने चाहिँ कहिलेकाहीँ यो प्वाल ठुलो हुँदै हुँदै आन्द्राहरू धेरै निस्किएर अड्किने सक्ने सम्भावना पनि हुन्छ, जुन बेला चाहिँ एकदम इमर्जेन्सी अपरेसन गर्नुपर्ने हुन्छ। र यो इलेक्टिभ अपरेसन हो हर्निया भनेको, तर कहिलेकाहीँ चाहिँ आन्द्राहरू त्यसमा अड्कियो भने चाहिँ इमर्जेन्सी अपरेसन गर्नुपर्ने पनि हुन्छ है। यसरी चाहिँ हामीले जाली हालेको हुन्छौँ है त। र जाली हालिसकेपछि चाहिँ हामीले यसरी क्लोज गर्नेछौँ। यो बेलैमा अपरेसन गऱ्यो भने एकदम सिम्पल अपरेसन हुन्छ, ढाडमा सुई दिएर अपरेसन गर्ने हो। हजुरहरूले पनि यस्तो समस्या छ भने एकचोटि डक्टरलाई देखाउनु होला है त। धन्यवाद।